संसदलाई 5 वर्ष टिक्न नदिने र बिचमै आफ्नै नेतृत्वमा जसरी भए पनि चुनाव गराउने त्यो दाउको लागि उहाँले खेल्नु भएको थियो। त्यो खेल्ने ठाउँ हिजोदेखि बन्द भएको छ र त्यो खेल्ने ठाउँ बन्द हुनुको कारण नै हो हाम्रो दलका नेताहरू एक ठाउँ उभिनु र त्यसमा एक ठाउँ उभिएको मात्रै होइन, त्यसको विज्ञप्ति जुन आएको छ विज्ञप्तिबाट क्लियर भइसकेको छ। अब सरकार बन्छ, त्यो पनि सरकार तपाईँको यो कम्फर्टेबल सरकार बन्छ। जति पार्टी भए तापनि, जति सङ्घर्ष भए तापनि पार्टीगत सङ्गठन संरचना ज्योको त्यों छ, त्यो सङ्गठन संरचना कहीँ फरक परेको छैन। र त्यसमा अहिले जुन तपाईँ कुरा बाहिर लिएर आउनुभयो त्यो काङ्ग्रेसको सोच हो भने त्यो सोचले फेरि अहिलेभन्दा बुरा हालतमा कङ्ग्रेसलाई लगेर आगामी चुनावमा पर्छ छ। त्यसकारण उहाँहरूको पनि फिल्डमै, यही फिल्डमै उहाँहरू काम गरिराख्नु भएको छ। मुखबाट जे बोले तापनि भित्री कुरा उहाँलाई थाहा छ कि जनताको अवस्था के रहन्छ। त्यसकारण उहाँहरूले यो मोर्चा स्वीकार्नुहुन्छ, त्यसमा दायाँ बायाँ गर्नुहुन्छ भने उहाँलाई नै झन् बढी क्षति हुन्छ। तपाईँहरूको मिडियाबाट हामी सुनेका हौँ आफ्नै मान्छेको नाममा ठेक्का पारिदिएको र त्यो पनि बजारभन्दा दोब्बर मूल्यमा, त्यो पनि सामान पूर्ति गरिएको होइन। उहाँहरू अझै के प्रयासमा हुनुहुन्छ भने अझै कोभिड घट्छ विदेशमा र सामान सस्तोमा पाउँछ, त्यो सस्तोमा सामान मान्छे मरेको बेलामा ल्याएर दिएर पनि पैसा निकाल्न सकिन्छ, त्यो दाउमा छ। त्यो यो सरकार चेन्ज हुने बित्तिकै जुन कोरोनामा जुन यो बदमासी हेरियो, मोर्चा कोसँग बन्नुपर्छ, गठबन्धन कोसँग बन्नुपर्छ, सरकारमा कोसँग जानुपर्छ भन्ने विचार र सिद्धान्त मिलाउनुपर्छ र त्यो विचार र सिद्धान्तमा शनाखत गरेर विचार सिद्धान्त दुवै पार्टीले आफ्नो आफ्नो दलको बैठकबाट स्वीकार गराएर मात्रै सरकार बन्नुपर्छ। सरकारको लागि मोर्चाबन्दी हुनु हुँदैन र मत लिनको लागि मात्रै मोर्चाबन्दी हुनु हुँदैन। हामी छिमेकमै हेर्दैछौँ, एउटा मोर्चा 15 वर्ष 17 वर्षदेखि चलिआएको मोर्चा हो। यहाँ त मोर्चा कस्तो बन्छ भने आज सरकारमा जानु छ, आज मोर्चा बन्दियो, सरकारमा आयो त्यसलाई फेरि फुत्काइदिने, मोर्चा टुट्यो, सहमति टुट्यो। केपी ओलीको विपक्षको गठबन्धन हामी बनाउँछौँ, केपी ओलीको विपक्षको गठबन्धनमा हामी सफल हुन्छौँ। अहिलेसम्मको जुन हामीलाई सिनारियो हेरिएको छ त्यसमा शङ्का गर्नुपर्ने ठाउँ छैन र त्यसमा चिठीभित्र के त्यस्तो देखियो कि उहाँहरूले हामीलाई शङ्का गर्नुभयो? हाम्रो लाइन त क्लियर छ, केपी ओलीको विपक्षको गठबन्धन बन्नुपर्छ। अब आइन्दा विधि प्रक्रिया र पद्धति अनुसार नै पार्टीको निर्णय हुने र सोही अनुसार हामी बढ्नेछौँ भन्ने कुरा आइसकेको छ। भन्नुको अर्थ पार्टीको आधिकारिक निर्णय नै अबदेखिको हाम्रो निर्णय हुनेछ।
नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकवृन्द, यति बेला नेपाली राजनीतिमा प्रमुख दलको रूपमा उभिएको अथवा निर्णायक दलको रूपमा उभिएको जनता समाजवादी पार्टीको आन्तरिक विवाद मिल्ने सङ्केत मङ्गलबार मिलेको थियो। तर मङ्गलबार नै फेरि एउटा यस्तो घटनाक्रम भयो कि दुई तर्फबाट फरक फरक संसद सचिवालयमा फरक फरक पत्र गएपछि फेरि विवाद कता जाने हो भन्ने अन्यल बढ्यो। तर पनि जनता समाजवादी पार्टीका शीर्ष नेतृत्व यति बेला संवादमा रहेकाले जनता समाजवादी पार्टीको विवाद मिल्छ भन्ने विषयमा तल्लो तहका नेताहरू, दोस्रो तहका नेताहरू अलि बढी विश्वस्त देखिनु भएको छ। र जनता समाजवादी पार्टीको आन्तरिक राजनीति वास्तवमा यतिखेर राष्ट्रिय राजनीतिलाई समेत असर पारिरहेकोले यो विषय अलि चौतर्फी ध्यान केन्द्रित पनि गरिरहेको छ। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र यी विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ जनता समाजवादी पार्टीका नेता रामबाबु यादव। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रामबाबु यादवज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यति बेला जनता समाजवादी पार्टीको विवाद कता जाँदैछ, समाधान हुने सङ्केत देखिएको थियो मङ्गलबार, तर फेरि यो विवाद चर्किएको भन्ने खालको चर्चा पनि चलिरहेको छ। के हो वास्तविकता, के हुँदैछ जनता समाजवादी पार्टीभित्र?
त्यस्तो खासै नयाँमा त केही विवाद आएको छैन, पुरानै विवादहरूका अवशेषहरू अलिअलि देखा परे, नयाँ विवाद केही होइन। त्यो जुन कुरा गर्न खोज्नु भएको तपाईँले यो संसद सचिवालयमा दर्ता भएको दुई चिठीको, दुई चिठीमध्ये एक चिठी त म आफै 1 गते दर्ता गराएको हो।
हजुर हो,
जनता समाजवादी पार्टीको तपाईँको यो संसदीय दलबाट विधान, संसदीय दलको विधान स्वीकृत गर्नुपर्ने र त्यो विधान यता कार्यकारिणी समितिले अनुमोदन गरेपछि मात्रै संसदीय दलको नेता सांसदहरूले चयन गर्नुपर्ने, तर त्यो विधान नै स्वीकृत नभइकन, विधान नै नबनिकन जुन बाहिर मिडियामा जुन आएको छ राजेन्द्र महतोजी संसदीय दलको नेता चयन हुनुभयो, त्यसमा पार्टीको गम्भीर ध्यान आकर्षण भएको र त्यस्तो प्रक्रिया नै अगाडि नबढेको भएर जुन एउटा उपेन्द्र यादवको चिठी थियो त्यो 1 गतेकै दर्ताको चिठी र अर्को जुन हिजो 4 गतेको मितिमा एउटा राजेन्द्र महतोजी संसदीय दलको नेता चयन हुनुको त्यो एउटा चिठी छ। त्यो चिठीमा पनि तपाईँहरूले के हेर्न सक्नुहुन्छ, उहाँहरूले बिचमा हामीसँग अलिकति जुन चिस्या थियो सम्बन्ध, त्यो बिचमा उहाँहरूले त्यो गरेको प्रयासको बाहिर एउटा कडी आएको। त्यो 1 गतेकै मितिमा उहाँहरूलाई संसदीय दलका केही साथीहरूले बसेर उहाँहरूले लिखित दिनुभएको थियो। ठिक छ, उहाँहरूले साथीहरूलाई लिखित दिएको कुरा विधान पद्धति अनुसार नमिलेकोले त्यो अलिकति कार्यान्वयनमा नजाने विषय। र 1 गतेको जुन चिठी थियो त्यो 1 गतेको चिठीलाई 78 जेठ 1 गतेको चिठीलाई जब दुई अध्यक्षका एउटा दलका दुई अध्यक्ष बीच जुन सहमति बन्यो त्यो सहमति अनुसार पुरानो चिठीको त कुनै औचित्य रहँदैन भनेर उहाँहरूलाई बुझाइ लागेर 1 गतेको ठाउँमा 1 गतेको मिति सच्याएर 4 गते कलमले बनाइएको चिठीकोहरू सबै बेहोरा टाइपिङ 1 गतेलाई 4 गते मेटाएर बनाइएको कलमले बनाइएको र त्यसमा चलनी पनि नम्बर पनि नमिल्न गएको उहाँहरू हकारमा दर्ता। त्यो चिठीको कुनै अर्थ राख्दैन। त्यसको छिनोफानो निर्भर तपाईँको यो 8-9 गते बसेको कार्य केन्द्रीय कार्यकारिणी समितिको लगाइहाल्छ, त्यस्तो हात्ती हाल्नुपर्ने विषय केही आउँदैन। र जुन बाहिरमा जुन कुरा गरिराखेको छ फेरि बिग्रियो फेरि भत्कियो, त्यस्तो केही भत्कियाउन केही हाम्रो सम्बन्ध पहिलाभन्दा झन् प्रगाढ भएर आउँछ। बिचमा जुन हामी दुई पक्ष दुईतिर लागेर दुई ढुङ्गाबाट जुन हामी हानिने अवस्थामा छौँ त्यसबाट हामी पार सिक्दै झन् एकत्रित भएर हामी अगाडि बढ्छौँ।
यहाँहरूको दल वास्तवमा एकीकरण भइसकेपछि एकजुट देखिएको थियो। जब यो पछिल्लो समय सत्ता समीकरणको कुरा आयो यतिखेर यो छुट्टा छुट्टै चिठी जाने, छुट्टा छुट्टै यहाँहरू निर्णय गर्ने, यसभन्दा अघि पनि राष्ट्रपतिज्यूका पनि यस्तै गरेर उपेन्द्र यादवजीले चाहिँ सत्ता गठबन्धनको लागि संविधानको धारा 76(2) अनुसार सरकार बनाउने भनेर जुन कङ्ग्रेस सहितको एउटा पत्रमा चाहिँ उहाँले हस्ताक्षर गर्नुभयो भने महन्त ठाकुरज्यूहरूले चाहिँ फेरि यो होइन, हाम्रो यस्तो पार्टीको आधिकारिक निर्णय होइन भन्ने खालको गयो। यो खालको सत्ताको समीकरणको विषयमा आइसकेपछि यो खालको विवाद चाहिँ किन चर्क्यो जनता समाजवादी पार्टीमा? यो विषयमा चाहिँ किन जनता समाजवादी पार्टीमा एकमत हुन सकेन?
होइन, बिचमा हाम्रो दलकै एउटा दुर्भाग्यवश के समस्या आइदिएको थियो भने यो कोरोनाको कारणले बैठक बसेको कारणले सांसदहरूलाई सो विवेक प्रयोग गर्न पाउने त्यो पनि केपी ओलीको पक्षमा होइन, केपी ओलीको विपक्षमा र तटस्थ बस्ने गरी एउटा केन्द्रीय कार्यकारिणी समितिका तपाईँको पदाधिकारीहरूबाट निर्णय भएको थियो। त्यो निर्णयअनुसार नै सांसदलाई छुट दिएको थियो। त्यो छुटको कारणले साथीहरू आफ्नो आफ्नो सुरमा हिँडेको कारणले आफ्नो आफ्नो लाइनतर्फ लाग्ने मनसाय देखिएको कारणले बिचमा अलिकति समस्या आएको थियो। त्यसैको छिनोफानो गर्दै हिजो फाइनल दुई अध्यक्षले जुन एउटा चिठी टेबल गर्नुभएको छ त्यो चिठीमा पनि प्रश्न के लेखिएको छ, अब आइन्दा विधि प्रक्रिया र पद्धति अनुसार नै पार्टीको निर्णय हुने र सोही अनुसार हामी बढ्नेछौँ भन्ने कुरा आइसकेको छ। भन्नुको अर्थ पार्टीको आधिकारिक निर्णय नै अबदेखिको हाम्रो निर्णय हुनेछ र त्यसमा जुन बिचमा हाम्रो गाईगुई चलेको थियो त्यो पार्टीको आधिकारिक निर्णय हुन नसकेर भएको र त्यसमा पनि बिच कहिलेकाहीँ उहाँहरूबाट जुन चिठी लेख्ने काम भयो त्यो चिठीको विषयमा उहाँहरू आफै स्वीकारिसक्नु भएको अवस्था भएको कारणले त्यसमा हामी खासै केही बोलिराख्नुपर्ने अवस्था होइन। र जुन पार्टीगत अब लाइन हुन्छ त्यो पार्टीकै लाइन भन्नुको अर्थ यसभन्दा पहिला सर्वसम्मतिले जुन बेला केपी ओलीजीले संसद फाल्नुभयो त्यो बेला सर्वसम्मतिले निर्णय आएको थियो केपी ओलीको विरुद्धमा जाने, केपी ओलीलाई सत्ताच्युत गर्ने, संविधान जोगाउने, संसद जोगाउने, त्यो लाइन नै यथावत रहेकोले पार्टीको आधिकारिक लाइन त्यहीँभित्र बिचमा पनि आएको थियो। त्यसकै निरन्तरता अहिलेसम्म पार्टीभित्र लाइन आएको थियो र त्यसभन्दा बाहिर गएका साथीहरूले हिजो जुन चिठी आयो मिडियामा तपाईँहरूको प्रेस विज्ञप्ति आयो त्यो चिठीबाट त सकिसकेको अवस्था छ, त्यसमा अब केही बोलिराख्नु पर्ने मैले खास बुझ्दिनँ।
त्यतिखेर वास्तवमा यहाँहरूले जुन प्रतिनिधि सभा भङ्ग भइसकेपछि यहाँहरू एउटै कित्तामा स्पष्ट रूपमा लाग्नु भएको थियो, तर प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि यहाँहरू फेरि फरक फरक दिशामा जानुपर्ने यो कारण चाहिँ के हो? जनता वास्तवमा यति बेला अलि अलमलमा पनि परे। वास्तवमा यतिखेर आजको दिनमा चौथो संसदको चौथो दल भए पनि त्यति बेला नेकपा एकीकृत रहँदा तेस्रो ठुलो दल थियो, यति एउटा राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने दल थियो। यति ठुलो दलको पनि यस्तो खालको अन्यल पार्टीमा देखिँदा आम जनता त कन्फ्युज भयो। के कारणले यो खालको यहाँहरूको विग्रह आयो त्यति बेलामा?
अब हेर्नुहोस्, मान्छेलाई लोभ लाभ जहाँ पनि पार्दो रहेछ। बिचमा केही हाम्रा साथीहरूलाई केपी ओलीजीले मै हुँ के मधेसको मसिया, सबै समस्या मै सोल्भ गरिदिन्छु, मलाई सहयोग गर्नुहोस्, मैले मधेसको लागि जे जे गर्नुपर्छ म गर्छु, म गल्ती स्वीकार्न तयार छु, म मधेसको जनतासँग माफी माग्न तयार छु, मधेसको जनताको हितको लागि मधेसमा लागेका मुद्दाहरू फिर्ता लिनको लागि जे जे गर्नुपर्छ म गर्न तयार छु भनेर उहाँहरूले बिचमा अलिकति प्रयास गर्नुभयो हाम्रो साथीहरू। त्यो प्रयासहरू हाम्रो साथीहरूले अलिकति विश्वासको वातावरण बनाउनु भएको थियो। तर मुद्दागत कुरा उठ्दाखेरि हाम्रो साथीहरू क्लियर के भइदिनु भयो भने वास्तवमा केपी ओलीले जुन जुन व्यक्तिले मुद्दा लगाएको छ, जुन व्यक्तिले हामीले स्वीकारै गरेका छैन, त्यो व्यक्तिलाई अब हामी कान थापिराख्नु परेन र उहाँहरूको आफै घर भत्केको अवस्थाले अब यो देशमा संहिता समाप्त पार्ने जुन केपी ओलीको खेल छ, त्यो खेलमा हामी कहीँ न कहीँ सामेल भयो भने हामीलाई यो इतिहासले माफ गर्दैन, हाम्रो सन्ततिले माफ गर्दैन। यो मधेस आन्दोलनका क्रममा हाल प्राप्त गरेका आन्दोलनमा उठेका व्यक्तिहरूको जुन प्रेसर बढ्यो यो बिचमा, त्यसमा उहाँहरूले त्यो कुरालाई स्वीकार गरी जुन हिजोको विज्ञप्ति आएको छ क्लियर छ, त्यसमा हामी कहीँ दायाँ बायाँ छैनौँ। आइन्दा हाम्रो नेतृत्व बाहेक राष्ट्रिय सहमतिको नेतृत्वको लागि हामी प्रयास गर्छौँ, हाम्रो नेतृत्व भएन नत्र केपी ओलीको सरकारलाई हामी काम थापिराख्नुपर्ने, केपी ओलीको सरकार बचाइराख्नुपर्ने आजको आवश्यकता होइन। आजको आवश्यकता यो हो केपी ओलीले फाल्नुपर्छ र यो संविधानका बाँकी कामहरू र पुराना संविधानका अवशेषहरू जुन देखिएका छन् यो राष्ट्र नेताहरूमा, त्यो अवशेषहरू फाल्नको लागि हामी क्लियर रूपमा संहिता पक्षधर, संहिताको लागि लडेका दलहरू एक ठाउँमा हामी उठ्न तयार छौँ। त्यसैको कडी स्वरूप बिचमा त्यो कडी अलिकति भङ्ग भएकोले बिचमा अलिकति गाईको देखिएको हो। त्यो गाईको सोचिसकेका छ। आम जनतालाई तपाईँको माध्यमबाट के हाम्रो अनुरोध छ भने जुन उद्देश्यका साथ हामी लडेका थियौँ यो केपी ओलीको संसद विघटन पछि र त्यसभन्दा पहिले यो संहिता लाउनको लागि, यो संविधान लाउनको लागि, यो संविधानमा धेरै ठाउँमा त्रुटि छ, हाम्रो माथि नै दमन गरी संविधान लादिएको छ, तैपनि यो संविधानका संहिता र समावेशी पक्षलाई अझै मजबुत पार्नको लागि संविधानलाई संरक्षण गर्छौँ, रक्षा गर्छौँ र कार्यान्वयनका क्रममा देखिएका त्रुटिहरू लगायत संशोधनमा हामी एक ठाउँ उठ्छौँ। त्यसको लागि हाम्रो पार्टीले पहलकदमी लिनेछ र अब तुरन्तै यो संविधान पक्षधर, यो संहिता पक्षधर शक्तिहरूलाई एक ठाउँमा पारेर नयाँ सरकार बन्छ र यो संविधानलाई फाल्ने जुन शक्ति छ त्यो शक्तिलाई हामी संसदबाट नै फाल्छौँ। र यहाँसम्म कि जुन अहिले तपाईँको यो शपथ ग्रहणमा जुन कुरा हेर्नुभयो, प्रतिबद्धता गर्नुहोस्, प्रतिज्ञा गर्नुहोस् भन्ने शब्दमा यो पर्दैन, जुन संविधानले नै मजाक उडाउने काम गरिएको छ। संविधानमा व्यवस्था भए बमोजिम, संविधानमा ढाँचा तयार भए बमोजिम राष्ट्रपतिले शपथ ग्रहण गराउने हो। यो शपथ ग्रहणलाई पनि अस्वीकार गरेको व्यक्तिलाई कतै पनि देशमा स्पेस दिनु हुँदैन। यो व्यक्तिलाई परास्त गर्नुपर्छ। त्यसमा हामी ढुक्कका साथ एक ढिक्का भएर अगाडि बढिसकेका छौँ। अहिले जुन हाम्रो कारणले जुन जनता हेरिएछ, जसपाको कारणले यो नयाँ सरकार बन्न सकेन, त्यसमा अलिकति अरू दलले पनि चुक्न गएका छन्। काङ्ग्रेसले पनि धेरै ढिलो निर्णय गरिकन हाम्रो साथीहरूलाई केही प्रलोभमा पारेको, प्रलोभ भनेको तपाईँको यो मुद्दा संशोधन, मुद्दा फिर्ता र संविधान संशोधनका प्रलोभनमा पारेर अलमल पारिएको, त्यो अलमल हट्न गएको छ। हामी क्लियर छौँ। अब केपी ओलीको विरुद्धको सरकार बन्छ, त्यसमा ढुक्क हुनुहोस्। तपाईँहरूलाई म ढुक्कका साथ भन्न चाहन्छु, ढुक्कका साथ भन्नुहोस्, बस्नुहोस्, अब यो केपी ओलीको विपक्षको सरकार बन्छ।
जस्तो यहाँहरूको मङ्गलबार दुई अध्यक्षको जुन खालको सहमति भयो, त्यो सहमतिसँगै कस्ता खालका टिका टिप्पणी पनि भयो भने जनता समाजवादी पार्टीको दुईटा खेमा अझै पनि आफ्नो अडानमा कायमै छन्, तर उहाँहरूले यो चाहिँ अस्थायी युद्ध विराम मात्र गर्नुभएको हो, किनभने पार्टीको केन्द्रीय कार्यकारिणीमा बहुमत जुटाउने खेल अझै पनि जारी नै छ र जसको बहुमत जुट्छ उहाँहरूकै एजेन्डा हाबी हुने हो।
महन्त ठाकुरज्यूहरूको बहुमत पुगेको खण्डमा यही वर्तमान सरकारमा जाने खालका निर्णय हुन्छन् र उपेन्द्र यादवज्यूको पक्षको बहुमत जुटेको खण्डमा यो उहाँहरू चाहिँ यो सरकार विरुद्धमा जानुहुन्छ भन्ने खालका चर्चा पनि चलेका छन्। यी चर्चामा चाहिँ कतिको सत्यता छ, अलिक प्रश्न पारिदिनुहुन्छ कि यहाँले?
अहिले जुन चर्चा चलेको छ त्यो शङ्कामा आगो, शङ्काको भरमा त्यो कुरा गर्नु त्यो सरासर गलत हो। अहिले जुन विज्ञप्ति आएका छन् हाम्रा दुई अध्यक्षको, त्यसभित्र हाम्रो कार्यकारिणी समितिले निर्णय गर्यो। दुई अध्यक्षको त लाइन क्लियर आइसकेको छ यो सरकारलाई फाल्नको लागि। अब यसमा तपाईँ यो बाहिर बाहिर मिलेको छ, भित्रभित्र खेमाहरू कायम छ, त्यो कुरा जुन तपाईँहरूले कुरा गर्नुभयो त्यसको पनि जिकिर त्यसको बुँदा नम्बर 2 मा गरिएको छ। यो दुई अध्यक्षलाई बिचमा खेलाउने, दुई अध्यक्षलाई दुई ठाउँ पारिदिने जुन खेल भएका छन् त्यसलाई स्वीकार गरिएको छ र त्यो शक्ति मलाई लाग्छ परास्त हुन्छ। त्यो शक्ति कुनै काम छैन र त्यो शक्तिहरूले हिजैदेखि मिलाइसकेको र त्यो शक्तिहरू ध्वस्त हुने क्रममा छ। र यो अबको केन्द्रीय कार्यकारिणी समितिबाट बहुमतबाट होइन, सब सहमतबाट निर्णय हुन्छ। कसैले लाग्दैन भने त्यो व्यक्ति त्यो मलाई लाग्छ त्यो निर्णयको विरुद्धमा पनि सही गर्ने त्यो मतलब गर्दैन। र यो देशमा 5 वर्षको कार्यकालको लागि आएको संसद 5 वर्ष काम गरोस्, यो चाहेका हौँ। हामी यतिसम्म चाहेका थियौँ यो देशमा स्थायित्व होस्। जस्तै माओवादी र एमाले मिलेर एउटा दल बनेको थियो, यो दलले स्थायित्व पाओस् र देशमा 5 वर्षको एउटै सरकार काम गरोस्। यो देशमा तपाईँको यो 25 सालमा 42-43 प्रधानमन्त्री चेन्ज भइसक्यो। 42-43 प्रधानमन्त्रीको चेन्जको कारणले पनि देशले एउटा दिशा पाएको छैन। त्यसको उद्देश्य पनि हामीले के बुझेका छौँ, ठिक छ जनताले एकचोटि कम्युनिस्टलाई बहुमत दियो, कम्युनिस्ट सरकारले 5 वर्ष चलाएर हेराओस्, त्यसमा हाम्रो समर्थन रह। उहाँहरूले आफ्नै दल आफै घर झगडाको कारण गर्नुभएको र उहाँहरूले यसलाई हाँक्ने प्रवृत्ति र उहाँको अहम र अहङ्कार देखियो। त्यसकारण हामी के भइसकेका छौँ, उहाँमाथि उहाँ मेरो सत्ता रहन गयो भने देशलाई जस्तै एउटा राणा शासकको कुरा हामी सुन्छौँ, राणा शासक एकल राणा शासन थियो, त्यसै गरी उहाँको एकल वर्चस्व कायम हुन्छ र संविधानभन्दा माथि आफूलाई ठान्ने र यो देशभित्र सम्पूर्ण संवैधानिक निकायहरू क्याप्चर गर्ने र आफ्ना निर्णयमाथि ठप्पा लगाउने व्यक्तिलाई मात्रै उहाँहरूले अगाडि बढाउने कार्य देखिएको छ। त्यसकारण उहाँहरूले जुन कुरा उठाएको छ कि जनता समाजवादी पार्टीमा अहिले पनि यो मतको खेल हुन्छ, केन्द्रीय कार्यकारिणी समितिबाट बहुमतबाट उपेन्द्रजीको लाइन पास भयो भने अर्को सरकार बन्छ, उपेन्द्रजीको लाइन पास भएन भने केपी ओलीले समर्थन पाउँछ। यो सरासर शङ्का मात्रै हो। केपी ओली पक्षधरका केही व्यक्तिहरूले यो कुरा उठाउन पनि बजारमा म्यासेज पनि छोड्न सकिया होला, अलिकति एकछिनको लागि, रिलिफको लागि। ठिक छ, हामी त्यसमा बहुमत पुर्याएर आफ्नो पक्षका एमालेलाई समर्थन गर्ने दाउमा छौँ भनेर त्यो सरासर गलत हो। दुई अध्यक्षको प्रस्ताव जान्छ संसद यो समितिभित्र, केन्द्रीय कार्यकारिणी समितिभित्र बढीमा दुई अध्यक्षको त एउटै लाइन प्रस्ताव छ, यो केपी ओलीलाई सरकारलाई विस्थापन गर्ने, यसलाई महत्व नदिने र अर्को सरकार बनाउनको लागि आफ्नै नेतृत्वको सरकारको लागि पहल गर्ने या राष्ट्रिय सरकार बन्न गयो भने त्यसमा हामीले हाम्रो सहयोग गर्ने। त्यसमा अर्को प्रस्ताव छैन भने अल्पमत र बहुमतको सरकार गर्ने खेल कहाँबाट आयो, यो ठाउँ कहाँबाट आयो? यो ठाउँ कहीँ न कहीँ व्यक्तिहरूले गेमसिपको लागि रमाउनको लागि हामीभित्र खेल्ने शक्तिहरूलाई कुनै ठाउँ छैन। उहाँहरूले अबदेखि परास्तको बाटोमा लागिसक्नु भएको छ र एउटा कलिप मात्रै थियो संसदीय दलको नेताको चिठी पठाउने, त्यो कलिप पनि फेल भएको छ। अब कुनै शक्तिले हाम्रो जुन अहिलेको जुन देखिएको छ हिजोको विज्ञप्ति, त्यो विज्ञप्तिमा कुनै स्पेस पाउँदैन र यो क्लियर छ।
ठिक छ, हाम्रो छलफल जारी नै रहनेछ। यति बेला दर्शकवृन्द, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी जनता समाजवादी पार्टीको आन्तरिक राजनीति, राष्ट्रिय राजनीति लगायतका समसामयिक विषयवस्तुमा कुराकानी गरिरहेका छौँ र यी विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिरहनु भएको छ जनता समाजवादी पार्टीका नेता रामबाबु यादव।
जस्तो यादव सर, मैले अघि पनि यहाँलाई मङ्गलबारकै पत्रको विषयमा कुरा गरेँ, जुन यहाँको दुई अध्यक्षले संयुक्त रूपमा जारी गर्नुभएको थियो, त्यहाँनिर एउटा विषय अलि अमुक रूपमा छ, जस्तै आफ्नो नेतृत्वमा सरकार बनाउने त भनिएको छ, तर त्यो गठबन्धन कस्तो बन्छ भन्ने त्यसमा व्याख्या गरिएको छैन। त्यसमा पनि फरक फरक खालका टिप्पणी भइरहेका छन्। कतिपयले अन्तिम अवस्थामा केपी शर्मा ओलीले आफ्नो विरुद्धमा आफ्नो पक्षमा चाहिँ बहुमत नजुट्ने अवस्थामा महन्त ठाकुरजीलाई समर्थन गर्ने भन्ने चर्चा पनि चलिरहेको छ। भनेपछि त्यो दुइटै विकल्प खुला राख्नलाई त्यस्ता खालका बुँदा राखिएको हो या यहाँहरू चाहिँ स्पष्ट हुनुहुन्छ कङ्ग्रेस माओवादीसँगकै गठबन्धन बन्छ भन्नेमा?
हामी क्लियर छौँ, केपी ओलीको विपक्षको गठबन्धन हामी बनाउँछौँ। केपी ओलीको विपक्षको गठबन्धनमा हामी सफल हुन्छौँ। अहिलेसम्मको जुन हामीलाई सिनारियो हेरिएको छ त्यसमा शङ्का गर्नुपर्ने ठाउँ छैन र त्यसमा चिठीभित्र के त्यस्तो देखियो कि उहाँहरूले हामीलाई शङ्का गर्नुभयो? हाम्रो लाइन त क्लियर छ, केपी ओलीको विपक्षको गठबन्धन बन्नुपर्छ। र जुन उहाँहरूले एउटा कुरा गर्नुभएको छ कि लास्टमा केपी ओलीजीले समर्थन गर्नुहुन्छ महन्त ठाकुरले प्रधानमन्त्री बनाउन, त्यो अवस्था भएको भए त अहिलेसम्म केपी ओलीजीले सत्ता छोडिसक्नु भयो हुन्थ्यो। केपी ओलीजीलाई यो सत्ता बचाउनलाई, यो संविधान फाल्नलाई उहाँले जे गरी पनि उहाँ लाग्नु भएको छ। अहिले तपाईँहरूले दुई प्रदेशको संरचना हेर्नुभयो, लुम्बिनी प्रदेश र गण्डकी प्रदेश। गण्डकी प्रदेशमा र लुम्बिनी प्रदेशमा के गरी आफ्नो सत्ता जोगाउनलाई शपथ खुवाइएको, त्यो बचाउनलाई के के परिपञ्च रच्या, त्यो परिपञ्च अनुसार पब्लिकको शङ्का गर्नुपर्ने ठाउँ त्यो छ, त्यो ठाउँ वास्तव हो। तर केपी ओलीजीको साथमा हाम्रो सङ्गठन बन्दैन, केपी ओलीजीको विपक्षको गठबन्धन बन्छ र केपी ओलीजीलाई इच्छा छ भने समर्थन गर्दा हुन्छ। हामीले उहाँले समर्थन गर्नुपर्ने राष्ट्रिय सरकारको रूप धारण गर्छ। र यो सरकार बन्नमा एउटा तपाईँको गाइडलाइन के तयार हुन्छ भने आउने दिनमा यो सरकारको तपाईँको यो साझा कार्यक्रम तयार पार्ने र त्यो साझा कार्यक्रम अनुसार नै सरकार बढ्ने र त्यो कार्यक्रममा के के आउँछ मुख्य विषयहरू, संविधान कार्यान्वयनको विषय र संविधान संशोधनका विषय। संविधान कार्यान्वयनमा जुन अहिले जुन समस्या देखिएका छन्, कति ठाउँमा संविधानले कार्यान्वयनमा बाधक बन्यो, यो जस्तै अब यो 2 वर्षमा, यो 2 वर्षभन्दा पहिला अविश्वासको प्रस्ताव लगाउन नसकिने, त्यो अविश्वासको प्रस्ताव लगाउँदाखेरि जुन नामै प्रस्ताव गर्नुपर्ने त्यो नाम प्रस्ताव नगरेको खण्डमा के हुने र उहाँले सभामुखले संसदको डेट तोक्ने, बैठकको डेट तोक्ने र राष्ट्रपतिले संसद अधिवेशन अन्त गर्ने, यस्ता खालका र प्रदेशमा गएका वन भूमि लगायतका अधिकारहरू कटौती गर्ने र स्थानीय तहलाई तपाईँको यो कर्मचारीको सञ्चालनको जिम्मा प्रदेशलाई दिने कि सङ्घले नै राख्ने, प्रदेशमा गएको कर्मचारीको अवस्था के हुने, जुन विभिन्न संविधान कार्यान्वयनको क्रममा जुन समस्या देखिएको छ त्यो सबैलाई एकमुष्ट सम्बोधन हुने गरी यो सरकारको साझा कार्यक्रम बन्छ र त्यो साझा कार्यक्रम अनुसार हामीले सरकारको नेतृत्व पाउनुपर्छ। हामीले सरकारको नेतृत्व पाउन सकेन भने एउटै शर्त हो, साझा व्यक्ति राष्ट्रिय सहमतिको सरकार र त्यो सरकारले तिनै तहको चुनाव गराओस् समयमा, बिचमा मध्यावधिको कल्पना नगर्न सकिने, त्यो मध्यावधिको कुनै ठाउँ नहुने, भोलिका दिनदेखि नै यो संविधान यो आउने संसद क्लियर होस् कि अब संसद जे भए पनि 5 वर्षको लागि जसलाई पनि काम गर्नुपर्छ। आजको टेन्डेन्सी भोलिको रिपिट नहोस्, त्यो हामी तोड्नलाई तयार छौँ र त्यसमा हामीले अहिलेसम्म प्राप्त जानकारी अनुसार, मलाई प्राप्त जानकारी अनुसार त्यसमा काङ्ग्रेस र माओवादी दुई दल क्लियर छ कि जसपाकै नेतृत्वमा हामी सरकार बनाऔँ। शङ्का नगरौँ, शङ्का नगरौँ।
तर यहाँले यसो भनिरहँदा कङ्ग्रेसको केन्द्रीय समितिले बैठकले त आफ्नै नेतृत्वमा सरकार बनाउने भनेर निर्णय गरिसकेको छ, फेरि यहाँहरूको पनि त्यस्तै खालको निर्णय आउँदैछ भनेपछि त यहाँहरूको यो विषयमा त एकमत हुन सक्नु भएन। अनि यो अवस्थाले फेरि यो सरकारले पनि फेरि विश्वासको मत नपाउने अनि संविधानको धारा 76 को उपधारा 5 बमोजिम कसैले दाबी पनि गर्न नसक्ने भएपछि त चुनावमै जाने भयो, त्यति बेला फेरि कसले नेतृत्व गर्ने भन्ने नयाँ विवाद सिर्जना होला भनेपछि यो गतिरोधको निकास त आएन त यो खालको अवस्थाले, होइन र?
गतिरोधको निकासको लागि हामी मात्रै दोषी होइनौँ नि। यसभन्दा पहिला त काङ्ग्रेसले पनि क्लियर थिएन, कति प्रेसर गर्दाखेरि काङ्ग्रेसले निर्णय गर्यो, त्यसमा काङ्ग्रेसको सभापतिले अलिकति जमर्को कस्नुभयो लास्ट लास्ट आवरमा।
र काङ्ग्रेसले जुन निर्णय गरेको छ आफ्नै नेतृत्वको सरकार, त्यसमा त्यससँग कम्पिटिसन गर्न र भाँजो हाल्नको लागि हामी आफ्नै नेतृत्वको सरकार भने होइनौँ। काङ्ग्रेसले त्यस्तै प्यारो छ भने राष्ट्रिय सहमतिको सरकारको कल्पना गरोस् न, उसले आफ्नै नेतृत्वमा गयो भने हामीले राष्ट्रिय सहमतिको सरकारको बाधा खोजेनौँ। तर हामीलाई कङ्ग्रेसले पनि के भनेको छ भने ठिक छ, हाम्रो नेतृत्वमा बन्न सकेन, तपाईँहरू पनि पहल कदमी लिनुहोस्, त्यसमा हामी तयार छौँ, काङ्ग्रेसले भनेको छ। र माओवादी केन्द्रले सुरुदेखि नै के एउटा क्लियर बोलेको छ कि म बाहेक तपाईँ कङ्ग्रेस र जसपा जसलाई कम्फर्टेबल हुन्छ उसले सरकारको नेतृत्व गर्दा हुन्छ, म सहयोगीमा बस्न तयार छु, सहयोगी भूमिका खेल्न तयार छु। र यो कुरा काङ्ग्रेसका पनि शशाङ्क कोइराला, शेखरजीले, रामचन्द्र पौडेल लगायतजीले बोलिसक्नु भएको छ। हामी माथि बनेन भने तपाईँहरू पहल कदमी लिनुहोस्, हामी सहयोग गर्न तयार छौँ। जब यो दुई दलले बोलिसकेको अवस्थामा हाम्रो दलको बैठक नबसेर, हाम्रो दलका दुई अध्यक्षले एक ठाउँ बैठक नबसेर अलिकति हाम्रो समस्या आएको थियो। त्यो समस्या अब चिरिएको छ। र बिचमा जुन एउटा केपी ओलीजीको के दाउ थियो भने राष्ट्रिय सहमतिको सरकार पनि बन्न नदिने र आफू पनि यो संसदलाई 5 वर्ष टिक्न नदिने र बिचमै आफ्नै नेतृत्वमा जसरी भए पनि चुनाव गराउने, त्यो दाउको लागि उहाँले खेल्नु भएको थियो। त्यो खेल्ने ठाउँ हिजोदेखि बन्द भएको छ र त्यो खेल्ने ठाउँ बन्द हुनुको कारण नै हो हाम्रो दलका नेताहरू एक ठाउँ उभिनु र त्यसमा एक ठाउँ उभिएको मात्रै होइन, त्यसको विज्ञप्ति जुन आएको छ विज्ञप्तिबाट क्लियर भइसकेको छ। अब सरकार बन्छ, त्यो पनि सरकार तपाईँको यो कम्फर्टेबल सरकार बन्छ र यो समयमै 2 वर्षको जुन टाइम बाँकी छ त्यो 2 वर्षको टाइमभित्र स्थानीय चुनाव र तपाईँको कुनै पनि प्रदेशमा बिचमा मध्यावधिको चुनाव गराउन नपरोस्, स्थानीय चुनाव समयमै होस् र त्यसपछिको 1 वर्षमा संसदीय चुनाव र प्रदेश चुनावको समय पुग्छ, त्यो समयमा चुनाव गराउने। र जुन कुरा तपाईँहरूले गर्नुभयो कि काङ्ग्रेससँग बाझिने कुरा हो, यो काङ्ग्रेससँग बाझिने कुरा होइन। काङ्ग्रेसलाई पनि के लागेको थियो भने तपाईँहरूको आइदिनुहोस्, त्यो आइसकेपछि फेरि उहाँहरूले निर्णय गर्न तयार हुनुहुन्छ र उहाँको निर्णयको लागि उहाँहरूले आफै हामीहरूको उहाँहरूले बाटो कुर्नु भएको हो। अब मलाई लाग्छ यो 15 गतेभन्दा पहिला यो प्रक्रिया समाप्त भएर अर्को सरकारले यो देशको ड्राइभ गरिसकेका हुन्छ।
तर यो 15 गतेसम्म फेरि मुलुकमा बजेट ल्याउनु पर्ने बाध्यता पनि छ, संवैधानिक व्यवस्था छ, 15 गतेसम्म जसरी पनि बजेट ल्याउनु पर्ने। यहाँहरू यसरी निर्णय गर्न ढिलो गरिराख्दा, यहाँहरू सहमति जुटाउन ढिलो गरिराख्दा कि त यो सरकारलाई बजेट पास गर्न दिनुपर्ने भयो कि त त्योभन्दा अगावै नयाँ सरकार गठन गर्न सक्नुपर्ने भयो। दुइटै अवस्था नभएपछि बजेट अहिले अन्यल हुने भयो नि, यसबारेमा यहाँहरूको छलफल भएको छ कि छैन पार्टीहरूमा?
सुन्नुहोस्, अहिले जुन बजेटको कुरा गर्नुभयो, बजेटको कुरा त अन्यलता तोड्नलाई केपी ओलीजी लाग्नुपर्छ। अहिले त उहाँले 30 गतेदेखिको उहाँको नियुक्ति हो, 30 गतेदेखि आउने 30 गतेसम्म, तपाईँ 29 गतेसम्म उहाँले त जुन बेलामा पनि मत लिन सक्नुहुन्छ। हामीले आजै भन्छौँ कि तपाईँ आजै मत लिनुहोस्, तपाईँलाई हामी फाल्न तयार छौँ भन्ने, त्यो व्यक्ति मत लिनको लागि संसदमा आइदिनु पर्यो। त्यो उहाँहरू संसदमा 30 दिनको जुन टाइम बाउन्ड मिलेको छ त्यो 30 दिनको लास्टमा आउने हो कि पहिलो आउने हो? जुन दिन उहाँ पहिलो आउनुहुन्छ भने त्यही दिन फालिन्छ। उहाँले फाल्न कतिको चाँडो स्वीकार गर्नुहुन्छ भने त्यसमा निर्भर पर्छ। उहाँले 15 गतेमा आफै बजेट लिएर आउँछौँ भने त्यसमा हामी के गर्न सक्छौँ? उहाँलाई अहिलेसम्म के समय छ एउटा, भोलि पर्सि आजै उहाँले संसद डाक्नुहुन्, संसदबाट उहाँलाई मतको प्रयास गर्नुहोस्, यो एउटा बाटो। त्यो मतको प्रयास गर्नुभन्दा पनि उपयुक्त बाटो उहाँलाई के छ भने उहाँलाई क्लियर छ कि मलाई मत पाउँदैन, कहाँबाट मत पाउने हो? जसपाले दिने हो, कङ्ग्रेसले दिने हो, माओवादीले दिने हो। यो तिनटै दलले जब भनिसक्यो मत दिँदैन भने उहाँले सहज बाटो के हुन्छ भने आजै नै संसदबाट प्रधानमन्त्रीबाट राजीनामा दिएर अर्को बाटो खोल्नु। उहाँले अर्को बाटो खोल्नुभयो भने 15 गते जुन संविधानको डेडलाइन छ, संवैधानिक व्यवस्था छ, संविधानमै उल्लेख छ 15 गते बजेट पेश हुनैपर्छ। त्यो बजेट पेश गर्नको लागि नयाँ सरकारले बाटो खोल्नुपर्छ। त्यसमा यो कुरा जुन मसँग उठाउनुभयो, तपाईँहरूले अन्यल पार्नुभयो, त्यसमा नेकपाको अध्यक्ष प्रधानमन्त्री, नेकपा नभनौँ नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष केपी ओलीजीलाई यसमा बाटो खोल्नुपर्छ। आजै राजीनामा दिएर सहजताको लागि अर्को सरकार 76-5 बमोजिम सरकार गठनको लागि बाटो खोल्नुपर्छ। नत्र यो उहाँहरूको एउटा दाउ के चलेको छ भने अहिले लास्टमा यो जुन संसद आह्वान नगर्ने, अध्यादेश मार्फत बजेट ल्याउने र त्यो बजेट पास नहुने अवस्थामा 30 गतेभन्दा पहिला मात्रै यो सरकार छाड्ने, त्यो सरासर संवैधानिक सङ्कट आउँछ। त्यो संवैधानिक सङ्कट तोड्नको लागि उहाँहरूले आजै उहाँले त नैतिक रूपले हिजै राजीनामा दिइसक्नुपर्ने। जुन बेला जसपाको निर्णय आयो, जसपाको निर्णयमा उहाँहरूले टेकेर राजीनामा दिएर अर्को सरकारको लागि 76-5 बमोजिमको बाटो खोल्नुपर्ने। ठिक छ, उहाँले लागेको छ भने कङ्ग्रेसले मत दिन्छ, माओवादीले दिन्छ भने आज प्रयास गर्नुहोस् न, आजै प्रयास गरेर उहाँबाट फाइनल गरेर उहाँबाट मत पाउने हो भने उहाँको लिखित आओस्, काङ्ग्रेसले दियो कि माओवादीले दियो, यो एमाले सरकारलाई दिएन भने आजै भोलिमा राजीनामा दिएर बाटो खोल्नुपर्छ। यो यो यो
जस्तो ठिक छ, प्रधानमन्त्रीजीले विश्वासको मत लिने उहाँले कुरा त चलाउनु भएको छ, तर यो प्रक्रिया कहिलेसम्म अगाडि बढ्छ यो विषय अलि अन्यल पनि छ। भनेपछि जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिले निर्णय गरिसकेपछि यहाँहरू अविश्वासको प्रस्तावतिर नगइकन कहिले प्रधानमन्त्रीजीले विश्वासको मत लिनुहुन्छ भन्ने कुरेर बस्नुहुन्छ त्यसभए?
सुन्नुहोस् न, त्यसको लागि त के बाटो के छ त? अहिले त एउटा बाटो मात्रै हामी कहाँ बाँकी रहन गएको छ। संसद आह्वानको लागि हामीले राष्ट्रपति कहाँ समायोजन पेश गर्ने, त्यो समायोजन पेश बाहेक हामीसँग विकल्प के छ? केपी ओलीजीलाई संविधानले नै समय दिएको छ 30 दिन, 30 दिनभित्र, 30 दिनको 30औं दिन होइन, 30 दिनभित्र, 30 दिनभित्रको उहाँलाई कम्फर्टेबल समय छ। त्यो कम्फर्टेबल समयमा लास्टैमा गएर उहाँले अब छोड्नुहुन्छ कि अहिले छोड्नुहुन्छ? नैतिक रूपले आजै छोड्नुपर्ने हो, तर उहाँलाई अब खोइ कसले रोक्यो, केले रोक्यो, कुन संविधानको धाराले रोकिया हो? नैतिक रूपले त एउटा यस्तो पाको उमेरको मान्छे, यतिका अरू सरकारको पनि बारेमा उहाँले धेरै नाना थरीका नैतिक रूपले कुरा गर्नुभएको, उहाँको आफ्नै सरकारको बारेमा नैतिक रूपले उहाँले लागेको छ भने कुन दलले समर्थन दिँदैछ त्यो दलको नाम आओस्, लिखित आओस्, लिखित सहमति बाहिर आओस्। लिखित सहमति बाहिर आउन सकेन भने यो देशलाई निकासको लागि अहिले कोभिडको कारणले जुन देशमा त्राहिमाम छ, अक्सिजन नपाएर फ्रीमा आएको अक्सिजन पनि मन्त्रीहरूले, मन्त्रीका पक्षका सांसदहरूले घरमा बाँड्ने काम भएको छ, त्यो सबैले तोड्नको लागि उहाँले आजै राजीनामा दिएर सहजताको लागि, देशको जनताको लागि, यो कोभिडमा मरिरहेको जनताको सहजता पाओस्, तुरन्त नयाँ सरकार आओस्, जागरका साथ काम गरोस् र कहाँबाट समर्थन जुटाउन सकिन्छ यो देशमा यो कोरोनासँग लड्नको लागि, त्यसको वातावरणमा उहाँले सहयोग गर्नुपर्ने कि यो बन्धक बनाइराखे देशभित्र केही भएको छैन, अलिकति स्वास्थ्यमा समस्या आएको यो आइराखेको हुन्छ भनेर रमाउने काम उहाँबाट बन्द गर्नुपर्छ। र केपी ओलीजीले जुन तपाईँ भन्नुभयो कि उहाँकै कोर्टमा बल्छ, सहीमा उहाँको कोर्टमा बल्छ, हामीले संसदको लागि आह्वान मात्रै गर्न सक्छौँ। अहिले त केपी ओलीजीको विपक्षमा यो अविश्वासको प्रस्ताव पनि लगाउनु पर्ने ठाउँ छैन, किनभने उहाँले त 30 दिनभित्र मतै लिन सक्नु भएको छैन। 30 दिनभित्र त उहाँले आफै मत लिनुपर्ने, उहाँले जब मत पाइसकेका हुन्छ भने यो सरकारलाई 2 वर्ष कसैले हराउन पनि सक्दैन। तर उहाँको यो सपना चकनाचुर भएको छ। उहाँले चाँडै कि त मतको ठाउँ छ भने हेराइदिनु पर्यो, मतको ठाउँ छैन भने जनताको नासो जनतामा फर्काइदिनु, अवस्था त्यो छ।
अब भनेपछि यहाँहरू अब सरकार परिवर्तनको लागि एकदम तयार हुनुहुन्छ र यो अनुसार अन्य दलसँग संवाद पनि चलाइसक्नु भएको छ त्यसमै।
चलेको छ, संवाद चलेको छ।
अब यहाँको एउटा मोटामोटी अनुमान, यदि प्रधानमन्त्रीज्यूले बिचमा विश्वासको मत लिने प्रक्रिया सुरु गर्नुभयो भने त गर्नुभयो, तर त्यो नभएपछि 30 दिन नभइकन त्यतिन्जेलसम्मलाई नेपालको राजनीति स्थिर हुन्छ भनेर बुझ्दा सही हुन्छ त्यसमै।
संविधानमै ठाउँै दिएको छैन, के गर्नुहुन्छ? हामी त बढीमा संसद बोलाउन सक्छौँ, प्रधानमन्त्री राष्ट्रपति कहाँ संवेदना दिन सक्छौँ संसद बोलाइ पाओस् भनेर। त्यसबाहेक अरू कुनै संविधानमा कुनै ठाउँ दिएको छैन कि यो सरकारमाथि अविश्वासको प्रस्ताव लगाउन, विश्वासै दिएको छैन भने अविश्वासको प्रस्ताव कसरी हाल्न सक्ने? यो त संविधानको दुई बमोजिम सरकार होइन कि एउटा दलले फिर्ता ल्याओस्, मैले यो समर्थन दिएको समर्थन फिर्ता लिन्छु, त्यो पनि ठाउँ छैन। यो केपी ओलीजीले देशको निकासको लागि, मैले भन्न खोजेको देशको निकासको लागि उहाँले ट्रायल गर्न सक्नु बुझ्नु भएको छ भने मत पाउँछ भने ट्रायल गर्दा हुन्छ, कसैले त्यसमा रोक्दैन। एक दिन हामी बसेर त्यो पनि गरिहालौँला, हुन्छ या हुन्नमा मत पनि गरिहालौँला। तर उहाँलाई क्लियर के भइजाओस् भने मत कसैबाट लुकेर चुडेर कसैबाट आकाशबाट झर्ने होइन, यो दलको निर्णयअनुसार सांसद चल्ने हो र दल क्लियर छ, तिनवटा दल क्लियर छ, केपी ओलीलाई फाल्नुपर्छ। यसमा बाटो त्यही एउटा सहज छ, उहाँले आजै भोलिमा राजीनामा गरेर अर्को बाटो खोलिदिनुपर्छ।
भनेपछि उहाँले यदि विश्वासको मत नलिकन ल्याएको बजेट यहाँहरू पारित हुन दिनुहुन्न संसदबाट?
कसरी पारित हुन्छ बजेट? बजेट त प्रस्तुत गर्ने मात्रै हो यो तपाईँको यो 15 गते, पारित गर्ने त तपाईँको यो असाढ 29 गतेसम्म बजेट पारित हुन्छ। बजेट ल्याएकै दिन पारित हुँदैन।
तर उहाँले लागेको छ मैले बजेट ल्याएको बजेट मेरो नेतृत्वको बजेट पारित हुनुपर्छ भने उहाँले त्यो पनि प्रयास गर्दा हुन्छ, तर मलाई लाग्छ त्यो बजेट पास हुँदैन। उहाँले सहज बाटो नै हो यो देशको लागि निकास दिनुपर्छ।
अब यहाँहरूको दलहरू वास्तवमा यहाँको दलको आन्तरिक विवादले केही समय नेपालको राजनीतिलाई एउटा दिशाविहीन जस्तो बनायो भन्ने खालको चर्चा पनि थियो। अब कङ्ग्रेसको पनि त्यस्तै छ भने यहाँहरूले यस्तो बल्ल तल्ल बनाएको समीकरणले अब बन्ने सरकार या बन्न सक्ने सरकारले यो अहिलेको जस्तो कठिन अवस्था, कोभिडको महामारीको अवस्थामा निकास दिन सक्छ भन्नेमा यहाँ कतिको विश्वस्त हुनुहुन्छ?
सुन्नुहोस्, यसमा जुन अहिले सरकार बन्छ, जुन सरकारको हामी कल्पना गर्दैछौँ, सरकार बनाउनको लागि जुन कुरा गर्दैछौँ, यो सरकार यो कोभिडको घडी, विपदको घडी, संविधान कार्यान्वयनको घडी, संहिता कार्यान्वयनको घडीकै लागि यो सरकार बन्छ र त्यसमा यो जोडीजारी बनेको सरकार बिचमा कामै गर्दैन, त्यो पनि यो सरकार टास्क फोर्सकै रूपमा काम गर्छ र देशलाई निकास दिन्छ। यसमा कहीँ शङ्का गर्नुपर्ने ठाउँ छैन। यो देशको निकासको लागि यो वैकल्पिक एउटा शक्ति निर्माण गर्ने पनि यो भोलिको दिनको एउटा टार्गेट पनि हुन्छ र यो केपी ओलीको विरुद्धको यो बन्ने सरकार, बन्ने गठबन्धन हुन सक्छ, यो लङ टर्मको पनि गठबन्धन हुन सक्छ र यसले संविधान कार्यान्वयनदेखि देशको निकासको लागि मात्रै यो काम गर्छ, यो तपाईँ बुझ्दा हुन्छ। यसमा यो आजभोलि यो केपी ओलीलाई मात्रै विस्थापन गर्ने हाम्रो उद्देश्य होइन। केपी ओलीबाट भएका त्रुटिहरू संशोधन गर्दै सच्याउँदै कार्यान्वयन रूपमा, च्यालेन्जिङ रूपमा यो संविधान कार्यान्वयन र यो कोभिडको प्रकोपबाट अब तेस्रो लहर पनि आज देखा परिसक्यो। आज मिडियामा बिहानै आएको थियो, तेस्रो लहरको तयारी समेतको लागि अन्तर्राष्ट्रिय सहयोग कसरी जुटाउन सकिन्छ र यो जुन अहिले भ्याक्सिनको पनि जुन समस्या देखियो आफन्तबाट, भूत प्रेत जुन कुन भूत प्रेत हो, भूत प्रेत हामी सुन्थ्यौँ खुट्टा हात नभएको, अब खुट्टा हात भएको भूत प्रेत पनि जागिएको कुरा आएको छ। यो सबैको सोल्भ हुन्छ। यो सरकार परिवर्तन हुने बित्तिकै जुन भूत प्रेतहरू लागेर यो कोभिडको कारणमा पनि, कोभिडको बेलामा पनि, अगाडिको सालदेखि नै जुन बेला जति सामग्रीको आवश्यकता पर्छ नेपालमा कोभिडसँग लड्ने, त्यो सामानको आकाशमा पताल कहाँबाट त्यतिका मूल्यहरू बढ्न आउँछ र कहाँबाट उहाँहरूको आफन्तहरू खोइ कसको कसको आफन्तहरूलाई ठेक्का पर्न जान्छ र त्यो ठेक्काको सामग्रीहरू पूर्ति हुँदैन र जनताको जीवनसँग खेलवाड गरिन्छ। अहिले पनि तपाईँको 500 बेडको वीर हस्पिटलमा ठेक्का स्वीकृत भएर 500 बेडको लागि आइसियु भेन्टिलेटरको लागि ठेक्का भएर सामान पूर्ति गरिदिने म्याद पनि सकाएर मान्छे बसिया छ। अब हेर्नुहोस् कस्तो प्रिय सरकार, आफन्तलाई पाल्नमै प्रिय, जनता बचाउनमा प्रिय होइन, आफन्तलाई पाल्नमा प्रिय। तपाईँहरूको मिडियाबाट हामी सुनेका हौँ आफ्नै मान्छेको नाममा ठेक्का पारिदिएको र त्यो पनि बजारभन्दा दोब्बर मूल्यमा, त्यो पनि सामान पूर्ति गरिएको होइन। उहाँहरू अझै के प्रयासमा हुनुहुन्छ भने अझै कोभिड घट्छ विदेशमा र सामान सस्तोमा पाउँछ, त्यो सस्तोमा सामान मान्छे मरेको बेलामा ल्याएर दिएर पनि पैसा निकाल्न सकिन्छ, त्यो दाउमा छ। त्यो यो सरकार चेन्ज हुने बित्तिकै जुन कोरोनामा जुन यो बदमासी हेरियो, यो कोरोना त एउटा भाइरस हो, यो प्राकृतिक अप्राकृतिक कुरा पनि आइरहेको छ र जुन प्राकृतिक सिर्जना गरिएको छ नेपालमा, प्राकृतिक समस्या खडा गरिएको छ, आफन्तमा ठेक्का दिने, कमर्सियल सामान ल्याउने समयमा सप्लाई नलिने, त्यो सप्लाईका पुरै च्यानहरू जुन बिग्रिया छ आफन्तलाई, त्यो च्यानहरू त्यही बेला टुटिन्छ। यो जुन बेला केपी ओलीको मात्रै राजीनामा आउँछ कि त सामान सप्लाई हुन्छ या ठेक्का तोडिन्छ, व्यक्तिलाई कारवाही गरिन्छ। अब ठेक्का तोडेर मात्र हुँदैन, व्यक्तिलाई पनि कारवाही गर्नुपर्छ। न कारवाही गरिकन यिनीहरूबाट यो देशमा जनताको खेलवाडसँग उनीहरूको जुन रमिते र जनतालाई जति पीडा पर्छ त्यति नक्कली सामान दिने र बढी पैसा कमाइलिने जुन एउटा टेन्डेन्सी बनेको छ अगाडिको सालदेखि नै, त्यो टेन्डेन्सी टुट्छ र त्यस्तो दोषीहरूलाई कारवाही गर्छ। तपाईँको ओम्नीदेखि लिएर के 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 नाम सुन्नुभयो यो कोरोनाको कहरमा सामान सप्लाईलाई, कसलाई कारवाही गरेको तपाईँहरू सुन्नुभयो? बढीमा पैसा जफत गरियो, ठेक्का तोडियो, त्यति हो। तेबर मूल्यमा ठेक्का दिएको छ। उहाँहरूको को को किर्गिस्तानको कि को को राजदूत नियुक्त गरिएको, वैतनिक राजदूत नियुक्त गरिएको, के के सामान बिक्री गरेको, के के तपाईँहरू दण्ड जरिवाना कर जरिवाना भुक्तान गरेको पाउनुभयो। सरकारकै सिस्टममा, सरकारकै सेटिङमा यो चलेको सिस्टम भएको कारणले सरकारकै राजीनामा सँगै यो तोडिन्छ र जनताले स्वास्थ्यमा राहत पाउँछ यो सरकार बन्ने बित्तिकै। र यो सरकार स्टेबल सरकार हुन्छ र आउने संसदबाट, आउने आम चुनावबाट त्यो सरकारले पनि स्टेबिलिटी पाउँछ।
त्यसकारण हामीले लागेका छौँ यो सरकार बन्ने सरकार एक टर्मको होइन, आउने टर्मको लागि पनि स्टेबल होस् र हाम्रो गठबन्धन, हाम्रो प्रयास लङ टर्म जनताको हितमा साबित होस्, हामी यसमा लागेका छौँ।
जस्तो यहाँले एउटा महत्त्वपूर्ण विषय उठान गर्नुभयो, यहाँहरूको अहिले जुन खालको गठबन्धन भइरहेको छ यो चुनावसम्म जान सक्छ भनेर यहाँले भनिराख्नु भएको छ र यति बेला यही खालका चर्चा जुन राजनीतिक ध्रुवीकरणका चर्चाहरू पनि चलिरहेको छ, यो वास्तवमा कति चुनावसम्म जान सक्ने सम्भावना यहाँले देख्नुभएको छ कि अथवा यो अल्पकालीन हो, यो केही समय हेरेर त्यो अनुसार निर्णय गर्ने अवस्था हो कि अथवा अलि लामै समय दीर्घकालसम्म जाने खालको समीकरण हो यो?
एउटा कुरामा म सुरुदेखि नै यहाँको नेताहरूसँग असहमत के राख्थेँ भने यहाँका नेताहरू भन्छ राजनीतिमा जे पनि सम्भव हुन्छ, जोसँग पनि मिल्दा हुन्छ, त्यस्तो विचारको म मान्छे होइन। मोर्चा कोसँग बन्नुपर्छ, गठबन्धन कोसँग बन्नुपर्छ, सरकारमा कोसँग जानुपर्छ भन्ने विचार र सिद्धान्त मिलाउनुपर्छ र त्यो विचार र सिद्धान्तमा शनाखत गरेर विचार सिद्धान्त दुवै पार्टीले आफ्नो आफ्नो दलको बैठकबाट स्वीकार गराएर मात्रै सरकार बन्नुपर्छ। सरकारको लागि मोर्चाबन्दी हुनु हुँदैन र मत लिनको लागि मात्रै मोर्चाबन्दी हुनु हुँदैन। हामी छिमेकमै हेर्दैछौँ, एउटा मोर्चा 15 वर्ष 17 वर्षदेखि चलिआएको मोर्चा हो। यहाँ त मोर्चा कस्तो बन्छ भने आज सरकारमा जानु छ, आज मोर्चा बन्दियो, सरकारमा आयो त्यसलाई फेरि फुत्काइदिने, मोर्चा टुट्यो, सहमति टुट्यो। त्यस्तो मोर्चाबन्दीको हामी कल्पना गरेका छैनौँ। हामी के मोर्चा एउटा तयार गर्दैछौँ देशलाई अग्रगामी निकासको लागि, यो संविधान अक्षर अक्षर कार्यान्वयनको लागि, यसमा भएका त्रुटिहरू अक्षर अक्षर संशोधनको लागि लङ टर्मको मोर्चा बनोस् र त्यसले देशलाई निकास दियोस्। र त्यसमै त्यति भएन भने क्षणिक मोर्चा र क्षणिक स्वार्थलाई जनताले फाइदा पुर्याउँदैन, जनताले झन् घाटा पुर्याउँछ। चुनाव जित्नको लागि मात्रै मोर्चा, सरकार चलाउनको लागि मात्रै मोर्चा, त्यो मोर्चा कुनै औचित्य छैन। मोर्चा कस्तो बन्नुपर्छ भने संविधानको अक्षर अक्षर कार्यान्वयनको लागि र जनतासँग गरिएको बाचा पूर्ति गर्नको लागि मोर्चाबन्दी हुनुपर्छ। र त्यो मोर्चा एक टर्मको होइन, यो अहिले आएको बहुमतबाट हामी खेलिने, त्यो बहुमत सकेपछि फेरि त्यसलाई फालिदिने, त्यो होइन। बहुमत कम आओस् बढी आओस्, त्यो मोर्चा आगामी चुनावमा पनि, चुनाव पछिको सरकारमा पनि त्यो मोर्चा कायम रहोस्, त्यो हिसाबको मोर्चाको लागि हामी त्यो हिसाबको मोर्चाको लागि हामी कल्पना गर्दैछौँ र त्यसमै हामी काम गरिरहेका छौँ र त्यस्तै खालि मोर्चा बढ्छ जस्तो लागेको छ।
र यहाँलाई मैले अन्तिम एउटा प्रश्न गर्न चाहेँ। यति बेला वास्तवमा नेपाली कङ्ग्रेस बहुमत आउँछ हाम्रो चुनावमा गयौँ भन्ने खालको निष्कर्षमा पुगेको छ। किनभने हिजोको दिनमा चुनाव हुँदाखेरि नेकपा एमाले र नेकपा माओवादी केन्द्र एउटै दल भएर गएका कारण हामी हारेका हौँ। अहिलेको अवस्थामा हामी बहुमतमा आउन सक्छौँ। अब अहिले जनता समाजवादी पार्टी माओवादी पार्टीसँग मिलेर मोर्चाबन्दी गऱ्यौँ, भोलि चुनावमा फेरि मिल्नुपर्छ, त्योभन्दा बरु अहिले यो चुनावतिर जाने खालको गतिविधि गरौँ, चुनावमा गएपछि हाम्रो आफ्नो बहुमतको सरकार बन्छ भन्नेमा सभापति देउबाजीहरूको अलिकति मत बलियो भएको छ कङ्ग्रेसमा भन्ने खालको चर्चा पनि छ। त्यो खालको उहाँहरूको मनस्थितिले यहाँले सोचेको जस्तो मोर्चा बन्नलाई अवरोध सिर्जना गर्न सक्ने या यो मोर्चा बन्न नसक्ने सम्भावना कतिको रहन्छ?
त्यो सारासार दिवा स्वप्न हुन्छ। एउटा कुरा म प्रश्न के भन्न चाहन्छु भने त्यो बेलाको चुनावमा काङ्ग्रेसभन्दा समानुपातिक भोट कसलाई बढी पाएको छ? नेकपा एमाले बढी पाएको थियो। त्यसको अर्थ के हुन्थ्यो भने कङ्ग्रेसभन्दा एमाले ठुलो दल हुन्थ्यो, त्यसमा कहीँ शङ्का गर्नुपर्ने ठाउँ छैन। र काङ्ग्रेसलाई के लागेको छ अहिले पनि तपाईँको यो हामी सफलता पाउँछौँ त्यो पनि होइन। जति पार्टी भए तापनि, जति सङ्घर्ष भए तापनि पार्टीगत सङ्गठन संरचना ज्योको त्यो छ, त्यो सङ्गठन संरचना कहीँ फरक परेको छैन। र त्यसमा अहिले जुन तपाईँ कुरा बाहिर लिएर आउनुभयो त्यो काङ्ग्रेसको सोच हो भने त्यो सोचले फेरि अहिलेभन्दा बुरा हालतमा कङ्ग्रेसलाई लगेर आगामी चुनावमा पर्छ छ। त्यसकारण उहाँहरूको पनि फिल्डमै, यही फिल्डमै उहाँहरू काम गरिराख्नु भएको छ। मुखबाट जे बोले तापनि भित्री कुरा उहाँलाई थाहा छ कि जनताको अवस्था के रहन्छ। त्यसकारण उहाँहरूले यो मोर्चा स्वीकार्नुहुन्छ, त्यसमा दायाँ बायाँ गर्नुहुन्छ भने उहाँलाई नै झन् बढी क्षति हुन्छ।
हस् रामबाबु यादवज्यू, यहाँले आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, तपाईँ पनि समय दिनुभयो यस्तो संवादको लागि। त्यसकारण तपाईँ मार्फत पुरै आम जनसमुदायलाई के अनुरोध गर्न चाहन्छु भने शङ्का नगर्नु, समय दिनुहोस्, यो देशले निकास पाउँछ र जनताले राहत पनि पाउँछ। Thank you, thank you.
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले जनता समाजवादी पार्टीको आन्तरिक राजनीति र यो आन्तरिक राजनीतिको कारण प्रभावित बनेको राष्ट्रिय राजनीति लगायत समसामयिक राजनीतिक विषय, मुलुकको गतिरोधको निकास विषयमा कुराकानी गऱ्यौँ र यी विषयमा कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको थियो जनता समाजवादी पार्टीका नेता रामबाबु यादव। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।